लसो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ म यहाँ वीर हस्पिटलमा आइपुगेको छु। अनि उहाँ मभन्दा भाइ नै होला है, उहाँको आमा चाहिँ एकदम गाह्रो भएर यहाँ हस्पिटलमा भर्ना गरेको रहेछ।
हजुर भाइ रहेछ।
अनि आर्थिक पनि निकै सकेको अवस्था रहेछ है।
टाउको। हजुर
अनि आफूसँग भएको सबै आर्थिक सकेपछि अनि अब एउटा कस्तो भनौँ, अब एउटा अवस्था त्यस्तो होइन, अब गुहार गर्नुपर्ने अवस्था त्यस्तो अवस्थामा आइपुगेकोले अनि मलाई चाहिँ खबर आयो, म चाहिँ अहिले तुरुन्तै यहाँ आइपुगेको छु।
हजुर हजुर हजुर
अनि उहाँको आमाको अवस्था कस्तो छ म भाइसँग नै जानकारी लिन्छु र तपाईँहरू सबैले यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि तपाईँ हामीले अब एक दुई पैसा जम्मा गरेर उहाँलाई सहयोग गर्दाखेरि उहाँको आमाले नयाँ जीवन पाउँछ कि भन्ने आश राखेका छौँ।
हजुर।
अनि खास के भयो आमालाई चाहिँ?
आमालाई खास यो आमाको नाम नानीमाया सिन्तान।
आमाको नाम चाहिँ नानीमाया सिंहदार, कता कुन ठाउँको हो?
हजुर, हामी मकवानपुर था नगरपालिका 11, वार्ड नम्बर 11।
ए हजुर
आमालाई चाहिँ खास यो 14 गते हामीले यता ल्याएको थियौँ।
हजुर,
14 गते खास प्रेसरले हान्नुभएको रहेछ यहाँ टाउकोमा, पुरै मेन नसा फुटेर पुरै रगत जमेर अपरेसन गरेको।
ए अँ अँ
अपरेसन गर्दा गर्दै हामीले अब धेरै धेरै यो औषधि किनिसकेँ, अब धेरै यो फेरि दुईचोटि गर्नुपर्ने के भन्न थालेपछि यहाँ हजुर डक्टरले।
अँ डक्टरले,
अब यहाँ नसक्ला जस्तो भयो, हामीले अब सबै गरिसक्यो, अब ऋण सिन गरेर पनि नसक्ने भयो।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ हामीले अब सहयोग मागेको, अब लास्टै छ, त्यही के भन्नु, यस्तै छ।
हजुर। त्यही कारण अब तपाईँहरू जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, अब यही बेला हो हामीले सहयोग गर्ने भनेको होइन।
हजुर
अब एकजनाले त नसक्ला, तर तपाईँ हामी सबैले मिल्यो भने के भन्छ, एकजनाले नसके पनि सबैले मिलेर हातेमालो गऱ्यो भने जसको पनि ज्यान बचाउन सकिन्छ है।
हजुर हजुर, प्रेसरले
अनि खास प्रेसर हान्नुको आमालाई चाहिँ प्रेसर हानेर यहाँ नसा फुटेको के, ए नसा फुटेको भनेर।
नसा फुटेको, यहाँ रगत जमेको टाउकोमा, त्यही अपरेसन भइरहेको
कति दिन भयो आज हस्पिटलमा राखेको चाहिँ?
हस्पिटलमा। अहिले आज 11-12 दिन भयो।
12 दिन है। अनि आमाको अवस्था कस्तो छ अहिले?
आमाको अवस्था धेरै नाजुक नै छ, आमा बोल्न सक्नुहुन्न, धेरै गाह्रो छ।
नाजुक है।
अब केही सहयोग पाएर केही गर्न सकिन्छ कि भनेर चाहिँ अब गुहार गरे हो।
हजुर हजुर। अब कसको जीवनमा के आइपर्छ भन्ने कुरा समयले बताउँछ, त्यो अब ग्यारेन्टी नै छैन है। कसको त आज उहाँको जीवनमा यस्तो दुःख आइपऱ्यो, त्यो सोचेको पनि थिएन, भोलि तपाईँको जीवनमा आइपर्ला होइन। तर तपाईँ हामी सबैले मिलेर अनि यसरी सहयोग गर्न सक्यो भने अब धेरैजनाले नयाँ जीवन पाउँछ भन्ने मेरो भनाइरहेको छ।
हजुर
त्यही आज चाहिँ म अब धेरै त सक्दैन, यो मेरो तर्फबाट तपाईँको आमाको उपचारको लागि सानो राहत भनौँ न, यहाँ 5000 नगद तपाईँले दिइराखेको छु है त मेरो तर्फबाट यो।
हजुर, धन्यवाद।
अनि तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने अनि छिटोभन्दा छिटो अनि उहाँको आमालाई अलिक इमर्जेन्सी होइन, इमर्जेन्सी अब यो रकम आइसियुमा छ र अहिले रकमको एकदम अभाव, आर्थिक अभावले यहाँ अड्किरहेको छ उपचार।
हजुर, इमर्जेन्सी आइसियु।
सबैले सहयोग गरिदिनु होला। अब जो जो हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँले सहयोग गर्न नसकेको खण्डमा यसलाई सेयर गरिदिनु होला, ताकि सहयोगी मनसम्म पुग्छ यो भिडियो है। अनि तपाईँको के नम्बरहरू छ कि कन्ट्याक्ट गर्नलाई?
हजुर, मेरो नम्बर छ, मेरो नम्बर 98 66 40 96 03, 66 40 96 03।
हजुर हजुर, 98 66 40 96 03 है।
हजुर,
अनि तपाईँको खाता नम्बरहरू के छ? कोही अब बाहिर ई सेवाहरू बाहिरबाट कोही अब डाइरेक्ट तपाईँको खातामा हाल्न चाहनुहुने कोही छ भने चाहिँ खाता नम्बर पनि नभए तपाईँ मलाई पठाइदिनु, म स्क्रिनमा राखिदिन्छु।
खाता नम्बर छ, मेरो खाता नम्बर छ। हस्।
नमस्ते, धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरू, जति सक्छ तपाईँहरूले सहयोग गरिदिनु होला। अनि बुद्ध स्वयंले नै भन्नुभएको छ है, जसले बिरामीलाई सहयोग गर्छ त्यसले चाहिँ मलाई सहयोग गरेको हुनेछ भनेर भन्नुभएको छ। बुद्धको मनमा कति करुणा छ है, बिरामीले सहयोग गरे पनि बुद्धलाई सहयोग गरेको हुनेछ भनेर भन्नुभएको छ। त्यही कारण सबैले आफ्नो गच्छे अनुसार सहयोग गरिदिनु होला। हस् त, धन्यवाद।